दर्शकवृन्द, यो दृश्य हो पर्सा राष्ट्रिय निकुञ्ज भित्रको, जहाँ बाघ गणनाका लागि टोली जङ्गलमा हिँडिरहेका छन्। र दर्शकवृन्द, यहाँ GPS हेरिँदैछ र GPS ले सिग्नल देखाइरहेको छ र यसले जतातिर सिग्नल देखाएको हुन्छ त्यता नै टोली खटिनु पर्ने हुन्छ। कुनै पनि बाटो, कुनै सजिलो ठाउँ नहेरिकन GPS ले जता देखाउँछ, जङ्गल झाडी जस्तो भए पनि सोही बाटो हिँड्नुपर्ने हुन्छ। अहिले यहाँ क्यामेरा ट्र्यापर लगाउने काम भइरहेको छ। यसरी यो ट्र्यापर लगाएपछि यसको अगाडि कुनै जनावर आएमा वा केही चिज आएमा यो क्यामेरा ट्र्यापरले फोटो क्याप्चर गर्दछ।
सानोमा त घुम्दैन।
र यो क्यामेरा ट्र्यापरले बाघको फोटो क्याप्चर गरेपछि सोही फोटोको आधारमा बाघको गणना गर्ने गरिन्छ। तर दर्शकवृन्द, तपाईँलाई लाग्न सक्छ एउटा बाघ त्यो क्यामेराको अगाडि धेरै पटक हिँडेको हुन्छ र धेरैचोटि एउटै बाघको फोटो क्याप्चर गरेको हुन्छ र कसरी गर्न सकिन्छ भनेर तपाईँलाई लाग्न सक्छ। यसको एउटा छुट्टै विशेषता छ। त्यो के छ भन्दाखेरि जसरी मान्छेको हाम्रो एकजनाको औँठा छाप अर्को व्यक्तिसँग मेल खाँदैन, म्याच गर्दैन, त्यसरी नै यो बाघको शरीरको पाटा, त्यो पाटा हाम्रो औँठाको छाप एक अर्कासँग नमिले जस्तै यो बाघको शरीरको पाटा पनि एक अर्कासँग म्याच खाँदैन। सोही पाटाको आधारमा धेरैचोटि एउटा बाघको फोटो क्याप्चर भए पनि सोही पाटाको आधारमा यसरी बाघ गर्ने गरिन्छ।